हेलो एभ्रिवान, सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। आजको दिनमा चाहिँ बजार 3.7 अङ्कले चाहिँ वृद्धि भएको छ र कारोबार रकम भने चाहिँ 18 अरबको चाहिँ कारोबार रकम छ है त। हिजोको र अस्तिको तुलनामा कारोबार रकम चाहिँ केही अलिकति कमी देख्न सक्छौँ हामी। र यो क्यान्डलको कुरा गर्छौँ भने यो चाहिँ एउटा इन्डिसिजनवाला क्यान्डल स्टिक प्याटर्न हो। एउटा टप जोनमा गरेर चाहिँ एउटा चाहिँ इन्डिसिजनवाला क्यान्डल स्टिक प्याटर्न चाहिँ बनेको देख्न सक्छौँ है त। हामीले क्लियरली दुई नै दिन लगभग बजारमा बायर र सेलर कसैले पनि जितेनन्, बिचमा ल्याएर चाहिँ मार्केटलाई क्लोज गरे भन्ने चाहिँ यो क्यान्डलले चाहिँ जनाउँछ है। 2 डेजमा हेर्दा कस्तो देखिन्छ एकचोटि हेरौँ। ओके, दुई दिनमा को सेटअपमा हेर्दाखेरि पनि योभन्दा प्रिभियस क्यान्डल एकदमै पावरफुल थियो र अहिलेको चाहिँ दुई दिनको क्यान्डल स्टिक प्याटर्नको सेटअपमा पनि हामीले हेर्छौँ भने यो चाहिँ एउटा इन्डिसिजन टाइपको चाहिँ देखिन्छ है त। र हामीले प्रिभियस मुभहरूसँग पनि कम्पेयर गर्छौँ भने जस्तै यहाँ हेर्नुहुन्छ, यहाँ पनि एउटा इन्डिसिजन सेटअप बनेर बजारले एकदमै राम्रो क्यान्डल बनाएको थियो है। यहाँ पनि दुई दिन चाहिँ इन्डिसिजन सेटअप बनेर फेरि राम्रो क्यान्डल बनेको थियो र यो बेलामा पनि दुई दिन चाहिँ बजार इन्डिसिजन बनेर एकदमै राम्रो क्यान्डल बनेको थियो। र पहिलाको चाहिँ डाटाहरू हेर्दाखेरि यो तिन चारवटा प्रिभियस तिन चारवटा क्यान्डलहरूको चाहिँ डाटा हेर्दाखेरिमा चाहिँ योचोटि पनि बजारले चाहिँ त्यही गर्न सक्ने अनुमान चाहिँ एकदमै धेरै रहन्छ यदि मार्केटले चाहिँ 2992 भन्दा माथितिर क्लोजिङ गरिदियो भने चाहिँ है त। र यो एउटा सप्लाईको एरियामा पनि बजार पुगेको छ, एउटा महत्त्वपूर्ण सप्लाई हो है। जस्तै यो एरियालाई चाहिँ हेर्छौँ भने हामीले यहाँबाट चाहिँ एउटा राम्रो इम्पल्सिभ बजार डाउन साइडमा आएको थियो, यो पुरै इम्पल्सिभ डाउन देखिन्छ, एकदमै एग्रेसिभ फल थियो। र यो लेभलमा चाहिँ केही प्रफिट बुकिङ आउनु पनि सामान्य नै हो है, किनकि सप्लाईको एरियामा पनि छ, प्लस बजारले चाहिँ यो बटमदेखि निकै नै वृद्धि भएर गएको छ, त्यति मेजर करेक्सन नदिकन है। त्यही भएर चाहिँ यहाँ चाहिँ एक दुईवटा क्यान्डल साइड वाइज बस्न सक्ने भनेर चाहिँ जस्तै यो बेलामा यो भिडियोमा पनि हामीले अनुमान गरेको थियौँ, जुन भनेको चाहिँ 2-3 दिन अगाडिको भिडियोमा पनि यो ठुलो क्यान्डल बन्दा र अहिले चाहिँ बजारले चाहिँ एउटा चाहिँ राम्रो वृद्धि गरेपछि चाहिँ एउटा केही प्राइसको भन्दा पनि टाइमको कन्सल्टेसन चाहिँ गरेर जानु चाहिँ एकदमै राम्रो हुन्छ। यो एउटा एक्सपेक्टेडवाला दुईवटा रेड क्यान्डल पनि हो र अबको लागि चाहिँ यसले वृद्धि भइदिइहाल्यो, मानिलिउँ यो सप्लाई जुन 3050को सप्लाईलाई पनि यसले क्लियर गर्यो भने चाहिँ अब चाहिँ बजारले यो गर्न सक्ने सम्भावना चाहिँ एकदमै धेरै रहन्छ, किनकि यहाँ राम्रै स्टकहरू चाहिँ डिस्ट्रिब्युट भएको देख्न सकिन्छ र राम्रै लगानीकर्ताहरूमा एउटा स्टक गएको हुनसक्छ। र अबको चाहिँ यो एरियालाई चाहिँ अलिकति महत्त्वपूर्णको साथ हेर्नुपर्छ हामीले है। 3050लाई हामीले ब्रेक गऱ्यो भने फेरि हामीले चाहिँ के बजारको टार्गेट चाहिँ यही 3200 नै राख्न सक्छौँ है त। हाम्रो अल्टिमेट टार्गेट भन्ने चाहिँ 3200 देखिन्छ। जब 3200मा पुग्छ अनि चाहिँ हामी प्रफिट बुकिङहरू गर्न थाल्छौँ है, पार्सियली प्रफिट बुकिङहरू गर्न थाल्छौँ, किताहरू घटाउन थाल्छौँ। जब 3200को एरियामा मार्केट पुग्छ भने अहिले चाहिँ हामी पुरै होल्डिङमा नै छौँ, एज it is छौँ। ट्रेडिङ गर्ने स्टकमा पनि केही पनि चेन्ज छैन, लङ टर्म र मिड टर्ममा त कुनै पनि चेन्ज नै छैन है त। र ट्रेडिङ गर्नेमा त हाम्रो एकदमै सेफ साइड नै छ, अहिलेसम्म नि हाम्रो पुरै होल्डिङ छ। र तपाईँहरूसँग अझै यो एरियातिर अलिअलि बेचेर क्यासमा अझै पनि बाँकी रहनुहुन्छ भने चाहिँ अब चाहिँ के गर्न सकिन्छ भने भन्दाखेरि 29को लेभल जबसम्म बजारले 29को लेभललाई मेन्टेन गरिरहेको छ है, बजार माथि नै जान सक्ने सम्भावना उच्च रहन्छ बजारमा है त। किनकि एउटा राम्रो मुभ दिएको छ लामो 1 इयरको कन्सोलिडेसन पछि, त्यही भएर चाहिँ अबको लागि चाहिँ हामीले बेच्नको लागि कम्तीमा पनि 29को एरियासम्म चाहिँ कुर्न पनि हुन्छ है। 29को एरियाभन्दा तल क्लोजिङ गऱ्यो भने चाहिँ अलिकति ट्रेन्ड रिभर्स हुनसक्छ कि पुलब्याकहरू आउन सक्छ, नत्र भने चाहिँ बजारले यहीँ एक दुईवटा रेड क्यान्डल बनाएर इन्टरडे लेभलकै करेक्सन दिएर 3200को एरियासम्म जाने भनेर चाहिँ मैले अनुमान गरेको छु है। यहाँहरूले चाहिँ आफ्नो बेसिसमा, आफ्नो चाहिँ एनालाइसिसको बेसिसमा पनि आफ्नो स्ट्राटेजी बनाउनु होला है। मैले चाहिँ आगामी दिनमा एकदमै राम्रो सेटअप अझ पनि बजारमा देखेको छु। यो त सानो टाइम फ्रेमको चाहिँ एनालाइसिस भयो, जस्तै हामी चाहिँ विकलीमा जान्छौँ भने हेर्नु है त। ओके, 1 विकमा जान्छौँ भने 1 विकको क्यान्डलको स्ट्रेन्थ हेर्नुहोस् न अलिकति। यो त 1 विकली क्यान्डल भने त हाम्रो त नर्मल्ली यो त अलिकति मिड टाइम फ्रेमको हुन्छ है। सो मिड टाइम फ्रेममा पनि बजारमा यति धेरै स्ट्रेन्थहरू छ है त। अब यो भोल्युम हेर्नुहोस् कति राम्रो भोल्युम छ। यो हप्ता त झन् कारोबार रकम पनि एकदमै राम्रो छ है। कारोबार रकममा पनि वृद्धि प्लस यो एरियाभन्दा नि बजार माथि छ। यो चारवटै क्यान्डलहरू हेर्नुहुन्छ भने एकदमै पावरफुल क्यान्डलहरू चाहिँ देख्न सकिन्छ है त। एकदमै स्ट्रेन्थ छ बजारमा भनेर चाहिँ मिड टाइम फ्रेममा पनि भन्न सकिन्छ। त्यही भएर चाहिँ सर्ट टाइम फ्रेममा आएको करेक्सनहरू चाहिँ बजारले पचाउँदै माथितिर चाहिँ जान सक्छ है त। एक दुईवटा रेड क्यान्डलहरू बनाउँदै फेरि बजार चाहिँ बाउन्स हुन सक्ने सम्भावना उच्च छ। त्यही भएर बेच्नलाई चाहिँ कुनै पनि हतार गर्नु पर्दैन जबसम्म नेप्सेले चाहिँ सेल सिग्नल दिँदैन है त। र यसमा एउटा पोजिटिभ पार्ट के छ भन्दाखेरि जस्तै हामीले एमएसिडी लगाउँछौँ भने एमएसिडीमा त कैयौँ महिनापछि बल्ल बल्ल यहाँ चाहिँ दुई हप्ता लगातार के भएको छ, ग्रिन चाहिँ बनेको छ है त विकली टाइम फ्रेमको एमएसिडीमा। र अर्को सकारात्मक कुरा भनेको चाहिँ एउटा महत्त्वपूर्ण सप्लाईभन्दा माथितिर पनि क्लोजिङ छ, प्लस एमएसिडीमा पनि हाम्रो के छ, ग्रिन क्रस ओभर छ है त। र अझ अर्को बेस्ट कुरा के छ भन्दा यहाँ चाहिँ जस्तै बोलिन्जर ब्यान्ड लगाउँछौँ भने है त, बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने पर्फेक्टली के देखिन्छ भन्दाखेरिमा विकली टाइम फ्रेमको क्यान्डलहरू पनि working with upper Bollinger band भइरहेछ। यो भनेको चाहिँ एकदमै पावरफुल सेटअप हो। सकेसम्म यस्तो सेटअपमा चाहिँ बजारबाट निस्किनु चाहिँ एकदमै रिस्की हुनसक्छ है त। सेल गरिहाल्नु चाहिँ बजारको लागि एकदमै रिस्की हुनसक्छ है। जस्तै मैले चाहिँ अगाडिको भिडियोहरूमा पनि के भन्दै आएको थिएँ भन्दा लामो विकली फ्रेममा बजार यस्तो स्क्विज भएर बसिरहेछ, जब अप्पर ब्यान्डमा चाहिँ Bollinger band working with upper Bollinger band हुन्छ त्यसपछिको मुभहरू भनेको एकदमै पावरफुल हुन्छ भन्ने चाहिँ भनेको थिएँ मैले। जस्तै यो बेलामा पनि हामीले त्यस्तै सेटअपहरू देख्न सक्छौँ। यहाँ हेर्नु त कति राम्रो बजारले वृद्धि भएर चाहिँ गएको थियो र के गरी मानिलियो अर्को हप्ता कुनै पनि हप्ता के गरी बजारमा करेक्सन आइदियो भने पनि यो लेभलको करेक्सन आउन सक्छ कि। जस्तै यहाँ हेर्नु त एउटा टुच्च एउटा रेड क्यान्डल हेर्नु त विकली टाइम फ्रेममा एउटा रेड क्यान्डल चाहिँ रेड हुने फेरि कन्टिन्यू राइज भएर जान सक्छ। सो त्यही भएर चाहिँ अहिलेको हप्ताको बेसिसमा हामी अलिकति बजारमा के गरी नेगेटिभ भइहाल्यो भने पनि अलिकति स्योर सर्ट भएर चाहिँ प्रफिट बुकिङ गर्ने क्यान्डलको बेसिसमा 2860 देखाउँछ र अब यो हप्ता नयाँ क्यान्डल आइहाल्छ है। र त्यो यसको बेसिसमा हामीले फेरि सेटअपहरू बनाउँदै जान्छौँ। आजको हप्ताको बेसिसको क्यान्डलको सेलिङ सिग्नल भने चाहिँ 2860 चाहिँ हुने देखिन्छ है त। जबसम्म 2860 भन्दा बजार माथि छ एकदमै सकारात्मक सबै बाइङ अपर्च्युनिटी हुन सक्ने माहौल चाहिँ देख्न सकिन्छ। एकदमै ट्रेन्ड छ, बजारमा बेच्न कुनै पनि हतार चाहिँ गर्नु पर्दैन र यो चाहिँ एउटा अलिकति सप्लाईको एरिया भएर यहाँ चाहिँ किन्न चाहिँ बरु योभन्दा माथितिर क्लोजिङ गरेपछि चाहिँ किन्दा बेटर हुनसक्छ। नभए यहाँ दुईवटा क्यान्डल साइडवेज बसिसकेको छ। भोलिको दिनमा योभन्दा माथितिर क्लोजिङ गर्ने भए पनि तपाईँसँग अलिअलि क्यास छ भने चाहिँ बरु होइन 2900सम्मको स्टप लस राखेर चाहिँ बरु केही चाहिँ ट्राई चाहिँ गर्न सकिन्छ। र भोलिको दिनमा सर्ट टाइम फ्रेममा है त, मानिलिउँ भोलि पर्सि सन्डेको दिनमा जस्तै योभन्दा तल बजारले चाहिँ के गरी क्लोजिङ गर्ने अवस्था भयो भने चाहिँ के यो लेभलसम्म चाहिँ यो मेजर क्यान्डलको लो भनेको चाहिँ जुन 2900 सरी 2900सम्म चाहिँ आउन सक्छ कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ। जबसम्म योभन्दा पनि तल रहन्छ सर्ट टाइम फ्रेममा पनि बजार एकदमै पोजिटिभ र पावरफुल नै रहन्छ है त। अहिलेलाई के पनि चेन्ज छैन, हिजोको जे एनालाइसिस त्यही नै एनालाइसिस है त। आज एकचोटि हामी सुपर 10 10 बाइकको लागि हेरौँ है त। र तपाईँहरूले के पनि आउँदैन भने है त के गर्नुहोस् भन्दा सिम्पल जानुहोस्, सुपर 10 10/1 लगाउनुहोस् है। सो सुपर 10 10/1 लगाउने, जब सुपर 10 10/1ले सेल सिग्नल दिन्छ अनि चाहिँ प्रफिट बुकिङ गर्नु, नत्र पनि मजाले होल्ड गरेर चाहिँ बस्न सकिन्छ है त। आनन्दले होल्ड गर्ने बस्ने, जब सुपर 10 10/1को सेल सिग्नल हुन्छ अनि पार्सियल प्रफिट बुकिङ गर्ने कि अनि क्यास म्यानेजमेन्ट गर्ने हामीले त्यो बेलामा हेर्छौँ। 2 डेजमा पनि एकदमै राम्रो सेटअप छ, सबै कुराहरूले चाहिँ एकदमै राम्रो देखिन्छ है बजारमा। एकचोटि आरएसआई कस्तो देखिन्छ, आरएसआई पनि 84मा छ, एक्सट्रिमली पावरफुल जोनमा छ, एकदमै मुभ यस्तो मुभहरू एकदमै सार्प हुन्छ है। यस्तो 84मा जानु भने त एकदमै राम्रो पनि हो, तर अलिकति ओभरबट चाहिँ ओभरबट भइसकेको छ। हुन त हामीले बुलिस मार्केटमा ओभरबट भयो भने चाहिँ ट्रेड सेटअपहरू गर्दैनौँ इन्डिकेटरको बेसिसमा, तैपनि हेर्दा अब यस्तो जस्तै ओभरसोल्ड के अरे ओभरबट जोनमा गएको छ है त। अब जस्तै अब इन्डिकेटरलाई चाहिँ तपाईँले कम्बाइन गर्नुहुन्छ भने होइन, हेर्नु है त, जस्तै आरएसआई अहिले हाम्रो कतिमा छ, 84मा छ है त। यो चाहिँ दुईवटा सानोतिनो क्यान्डल छ, यो क्यान्डललाई हामीले इग्नोर गरिदिन्छौँ है। सो अलिकति स्योर सर्ट भएर प्रफिट बुकिङ गर्नु चाहिँ कम्तीमा पनि यो बिग क्यान्डलको लोमा चाहिँ भन्दा तल क्लोजिङ गऱ्यो भने चाहिँ यतिखेर चाहिँ हामीले प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ है त। अनि अथवा सुपर 10 10/1ले पनि सेल सिग्नल दिनु प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ, किनकि आरएसआई एक्सट्रिमली ओभरसोल्ड जोनमा गएको छ। यसले भनेको चाहिँ अलिकति बजार ओभर हिटेड भयो र कि कन्सोलिडेसन गरेर के रिटेस्ट गरेर साइडवेज बसेर फेरि ब्याक हुनसक्छ भन्ने सङ्केत चाहिँ गर्छ। यसको डजन्ट मिन कि यो 80 भन्दा माथि गयो भने चाहिँ झन् करेक्सन आउँछ भन्ने होइन, सर्ट टाइम फ्रेममा एकदमै खतरनाक मुभ छ भन्ने चाहिँ बजारले जनाउँछ है त। यो कुराहरूलाई चाहिँ अलिकति राम्रोसँग हेर्नु होला, एकदमै राम्रो मुभ देखिन्छ। सो बेच्नलाई चाहिँ कुनै पनि हतार चाहिँ गर्नुपर्ने चाहिँ मैले चाहिँ देखेको छैन। र भोलिको दिनमा केही गरी अहिले मैले भने जस्तै यस्तो यो 10/1 अनि अथवा यहाँ कुनै सेल चाहिँ 2900 भन्दा तल जाने अवस्था भयो भने चाहिँ अनि मात्र प्रफिट बुकिङ गर्नु चाहिँ बेटर हुने देखिन्छ। नेप्सेको बेसिसमा एकचोटि ब्याङ्किङलाई हेरौँ, ब्याङ्किङ कस्तो देखिन्छ है। ब्याङ्किङले चाहिँ अलिकति रिट्रेस गर्दै रिट्रेस गर्दै मुभहरू गइरहेछ। अलिकति यहाँ चाहिँ हेर्न सकिन्छ, जस्तै यसमा चाहिँ त्यति राम्रो स्ट्रेन्थहरू चाहिँ लिन सकेको छैन। जुन नेप्सेले लिएको स्ट्रेन्थ छ, नेप्सेको मोमेन्टम छ, त्यो जस्तो मोमेन्टम चाहिँ यहाँ देखिँदैन इन्डिकेटरमा पनि। एकचोटि हामीले एमएफआई पनि हेरौँ है त। ओके, एमएफआईले पनि त्यही नै भन्छ, अलिकति यहाँ मोमेन्टम चाहिँ उ भएको छ, तर पनि यो स्ट्रेन्थ गेन गरेर माथि नै जाने इम्पल्सिभ अपसाइड छ है। अबको लागि हामीले सानोतिनो करेक्सनहरू चाहिँ आउन सक्छ। ब्याङ्किङ सेक्टर लङ टर्म र मिड टर्मको गरेको कसैले पनि बेच्नु पर्दैन, सर्ट टाइममा पनि बेच्नु पर्दैन। कम्तीमा पनि यो हाईहरू मजाले ब्रेक गर्दै ब्याङ्किङ सेक्टर माथि नै जाने भन्ने चाहिँ भन्न सकिन्छ है। घट्दै आउँदाखेरि फेरि पनि पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर एकदमै सम्भावना छ। फाइनेन्स के छ? के फाइनेन्सको चाहिँ फाइनेन्समा जस्तो एकदमै राम्रो मुभै लिन सकेको छैन क्या। यस्तै एक दुई दिन बढिदिने अनि फेरि करेक्सनमा जाने, एक दुई दिन बढिदिने फेरि करेक्सनमा जाने टाइपको मोमेन्टम छ क्या। भोल्युम कस्तो छ एकचोटि हेरौँ ल। ओके, भोल्युम त ठिक ठिकै आउनु कोसिस गरेको छ होइन।
ठिक ठिकै भोल्युमहरू आउनु कोसिस चाहिँ गरेको छ, तर राम्रो त्यति पावरफुल भोल्युमै छैन कि फाइनेन्स सेक्टरमा चाहिँ त्यति राम्रो भोल्युमहरू नआएको भएर जबसम्म बजारमा कारोबारै बढ्दैन, मान्छेहरू ठुलो लगानीकर्ताको इन्ट्री नै हुँदैन त रिटेलरको ट्रान्जेक्सनले त बजार चल्दैन। मैले चाहिँ यो पुरै चाहिँ के हो देखिरहेको छु भन्दा रिटेलरको ट्रान्जेक्सन हो कि जस्तो चाहिँ लागिरहेको छ है त। मलाई चाहिँ फाइनेन्समा धेरै जस्तो फाइनेन्सको स्टकहरूमा कारोबार रकम उल्लेखनीय वृद्धि हुनुपर्ने हुन्छ है त, अनि मात्र बजार चाहिँ टिक्न सक्छ। अब अहिले चाहिँ हायर हाईको स्ट्रक्चर बनाउँदै बजार गइरहेकै हामी देख्न सक्छौँ है। सो स्टप लस भनेको चाहिँ तपाईँ युएसमा राख्न सक्नुहुन्छ है, युएसको स्टप लस राखेर केही सेटअपहरू चाहिँ लिन सकिन्छ। टार्गेट भनेको चाहिँ यो जोनमा चाहिँ देखिन्छ, मुभ स्लो भए पनि टुच्च टुच्च बढिरहेको हुन्छ है त फाइनेन्सको कम्पनीहरू पनि। यसमा चाहिँ अहिले सेक्टरमा त्यति मोमेन्टम नआएको भएर स्टक स्पेसिफिक भएर चाहिँ जानु होला है त। बिएफसीमा राम्रो मुभ देख्न सक्थ्यो, स्टकलाई चाहिँ बढी फोकस गर्नु होला। जस्तै डेभलपमेन्टको के छ अवस्था, के डेभलपमेन्टमा एकदमै पावरफुल मुभ छ है, एकदमै पावरफुल मुभ डेभलपमेन्टमा एकदमै राम्रो र्याली दिएर गइरहेछ डेभलपमेन्ट ब्याङ्कले है। यहाँ क्यान्डल चाहिँ ओके ग्रिन नै भन्न सकिन्छ। सो यसले चाहिँ तपाईँले क्लियरली हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कले आफ्नो अल टाइम हाईभन्दा मासतिर यो एरियाभन्दा मासतिर क्लोजिङ गरेको छ है। र हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्क यो एरियामा नै किनेको थियौँ है त। तपाईँहरू मसँग पनि जोडिनु भएको थियो भने हामीले यही एरियातिर चाहिँ डेभलपमेन्ट ब्याङ्क किनेको थियौँ। हामीले चाहिँ हाई क्याप नै डेभलपमेन्ट ब्याङ्क किनेको थियौँ। यो चाहिँ आफ्नो अल टाइम हाईको एरिया हो र अल टाइम हाईको एरियामा गएपछि फेरि योभन्दा मासतिर क्लोजिङ गरिदियो भने डेभलपमेन्ट ब्याङ्कमा एकदमै पावरफुल मुभ आउने भनेर चाहिँ भन्न सकिन्छ। जुन हामीले हिजो अस्तिको एनालाइसिसमा पनि भनेको थिएँ, सेम एनालाइसिस यसमा एकदमै राम्रो मुभहरू आउन सक्छ डेभलपमेन्ट ब्याङ्कमा। ओके, हाइड्रोमा कस्तो अवस्था छ? एकदम राम्रो मुभ आएर, ओ my God, हाइड्रोमा एकदमै राम्रो मोमेन्टम छ है। सो यो च्यानलभन्दा पनि माथि गएर क्लोजिङ गर्नु भने त हाइड्रोको लागि एकदमै राम्रो मुभ हो। हाइड्रो कन्टिन्यू माथि जाने भनेर मेरो अनुमानमा छ है। हरेक फलहरू हाइड्रोमा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। हाइड्रोमा पनि हाम्रो बाई चाहिँ यो लोमै थियो है त, हामीले यो लोमा थियो, स्टप लस हिट नगरिकन यस्तो तोप र्याली दिएको छ है। हाइड्रो होल्डै गरेर बस्न सल्लाह दिन्छु है त म। यसले चाहिँ लगभग यो एरियाभन्दा नि मासतिर क्लोजिङ गरेको छ। आफ्नो अल टाइम हाईभन्दा नि मासतिर क्लोजिङ गर्नु भनेको त त्यो भनेको एकदमै राम्रो माहौल हो बजारको लागि। डेभलपमेन्ट ब्याङ्क हाइड्रोमा तोप र्यालीहरू आउने भनेर अनुमान गर्न सकिन्छ है त। यो चाहिँ अल टाइम हाईभन्दा माथि क्लोजिङ गरेको छ। कारोबार रकम पनि बिस्तारै बिस्तारै वृद्धि भइरहेछ। लगभग अस्तिको दिन पनि 8 अरबको कारोबार रकम आएछ है, योभन्दा नि वृद्धि छ, यो एरियाभन्दा नि मासतिर छ। हाइड्रो पावरमा चाहिँ एकदमै राम्रो मुभ छ। स्टकहरूलाई बढी फोकस गरेर गर्नु होला, राम्रो टार्गेटहरू लिन सकिन्छ है त। हाइड्रो पावर सेक्टरमा तोप र्याली आउने भनेर चाहिँ डेभलपमेन्ट र हाइड्रोलाई भन्न सकिन्छ। सो इन्भेस्टमेन्टमा एकचोटि हेरौँ कस्तो छ। सिमिलर हो इन्भेस्टमेन्टको पनि। ओके, इन्भेस्टमेन्ट चाहिँ हामीले पहिला कहाँ किनेको थियौँ भने यो क्यान्डलमा किनेको थियो है त। हामीले अगाडिको भिडियोमा राख्दा पनि भनेको थियो हाम्रो के अरे बाइङ भनेको यो क्यान्डलमा थियो। र जस्तै हामीले के को बेसिसमा गरेको थियौँ भन्दा यहाँ चाहिँ एउटा ट्रेन लाइन गरेको थियौँ होइन, यस्तो लामो ट्रेन लाइन गरेको थियौँ, यहाँ एउटा पावरफुल बुलिस क्यान्डल बनेको थियो। अनि यसमा चाहिँ के कन्सोलिडेसन पनि गऱ्यो, हामीले स्टप लस यसमा राखेर यो क्यान्डलमा हामीले इन्ट्री हानेको थियो यसको हाईमा, र अहिले राम्रै प्रफिट छ, कन्टिन्यू पनि माथि नै जाने भनेर चाहिँ अनुमान गरेको छु है मैले। यसको चाहिँ यो हाईहरूलाई क्लियर गरेपछि सबै सप्लाईहरू ब्रेक गर्दै गइरहेछ। भोल्युममा चाहिँ अलिकति इन्क्रिमेन्ट हुनुपर्छ है, कारोबार रकम बढेपछि यो पनि कन्टिन्यू नै माथि जाने है त, यो पनि राम्रो देखिन्छ। सो माइक्रोको अवस्था कस्तो छ एकचोटि हेरौँ। ओके, माइक्रोको यो हाईभन्दा माथितिर क्लोजिङ गर्ने अवस्था छ। यो चाहिँ एउटा सप्लाईको एरियामा बसेको छ है। सो यो एरियासम्म आइदियो भने सामान्य नै लेख्नुपर्ने हुन्छ, रिटेस्ट चाहिँ गर्न सक्छ है त। क्यान्डलहरूले स्ट्रेन्थहरू हल्का मोमेन्टम गुमाएको जस्तो देखिन्छ। र माइक्रो फाइनेन्सले चाहिँ एउटा राम्रो जोनबाट वृद्धि पनि राम्रै भएको छ, टार्गेट राम्रै दिइसकेको छ। यो एरियामा केही कन्सल्टेसन गर्नु चाहिँ स्वाभाविक नै हुनसक्छ है त। सप्लाईको एरियामा छ, बरु यो एरियाभन्दा माथितिर क्लोजिङ गरेपछि चाहिँ बरु इन्ट्रीहरू गर्न बेटर हुने देखिन्छ है त। यो माइक्रो फाइनेन्समा चाहिँ यो एरियामा चाहिँ सप्लाई आउन सक्छ है यसको चाहिँ। र नजिकै यसको मेजर सप्लाईहरू चाहिँ यहाँ पनि छ, अल टाइम हाईको सप्लाई पनि नजिकै भएको भएर है। अब यसले चाहिँ कस्तो गर्छ भन्दा यो हाईहरू स्लाइटली ब्रेक गरेपछि चाहिँ कस्तो मुभहरू आउँछ विकली टाइम फ्रेममा है त। अब अहिले चाहिँ तपाईँहरूसँग छ भने होल्डै गरेर बस्नु सल्लाह हो। जबसम्म नेप्सेमा सेल सिग्नल आउँदैन, सेल सिग्नल गर्नु बेच्नु भनेको चाहिँ एकदमै बजारको लागि एकदमै घाटा हुनसक्छ है। यो हाईहरू ब्रेक गरेपछि यो एरियामा जाने विकली टाइम फ्रेममा कस्तो क्यान्डलहरू बनाउँछ, कुनै क्यान्डलले सेल सिग्नल दियो भने अनि चाहिँ हामीले गर्ने। यहाँ चाहिँ सरसर्ती हेर्दा हामीले 1 2 अनि यसपछि थर्ड, यो चाहिँ फोर्थ बनेको जस्तो देखिन्छ। सर्टेन लेभलमा गएर यो फर्स्ट बन्ला अनि यो एउटा फिफ्थ एक्सटेन्सन हुने चान्सेस एकदमै धेरै हुन्छ क्या नेपालको मार्केटमा। फर्स्ट जाने अनि सेकेन्ड आउने अनि थर्ड फोर्थ फाइभ गर्दा सरी यस्तो फर्स्ट गयो होइन। सो स्लाइटली रिटेस्ट गरेर सेकेन्ड थर्ड फोर्थ र फाइभ गरेर फेरि फिफ्थ एक्सटेन्सन गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यही भएर यो हाईहरू मजाले टेकन गरेपछि चाहिँ अनि केही सेल सिग्नल आयो भने हामीले हेर्ने हो। यसमा पनि राम्रै मुभहरू चाहिँ आउन सक्छ, तर वृद्धि हेर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो वृद्धि आइसकेको छ है त। मेजर करेक्सन नदिकन लगभग चाहिँ 24-25 पर्सेन्टको चाहिँ वृद्धि आइसकेको भएर इन्ट्री चाहिँ रिस्क हुनसक्छ है त। के कारणले भन्दाखेरि राम्रो बढाइ देख्न सक्छौँ, प्लस अर्को भनेको चाहिँ आफ्नो एउटा मेजर सप्लाईहरूमा चाहिँ पुगेको भएर है त। यसमा चाहिँ अलिकति विचार गरेर स्टकको स्पेसिफिकमा इन्ट्री गर्दा चाहिँ बेटर हुने देखिन्छ माइक्रो फाइनेन्सले। ओके, अर्को भनेको हाम्रो के छ, ओके नन लाइफ एकचोटि हेरौँ है त।
नन लाइफ यो एरियामा गएर कि रिजेक्सन खाइरहेछ है। यो कन्टिन्यू नै माथि जाने भनेर मेरो अनुमान छ। यसले चाहिँ मजाले माथिको यो जस्तै हाम्रो लामो बेरिस ट्रेन्ड लाइन थियो यसलाई पनि ब्रेक गरेको थियो। अलिकति हामीलाई साथ चाहिँ केले दिएको छैन भन्दा कारोबार रकमले दिएको छैन है त। ओके, एकचोटि हेरौँ है। विकलीमा कस्तो छ? विकलीमा पनि बाइक क्रस ओभर आएको छ, आरएसआई 63 भन्दा माथि नै छ। सेटअपहरू मजाले आफ्नो स्ट्रेन्थहरू गेन गरिरहेछ। सो यसमा पनि हामीले लामो टाइम फ्रेममा हेर्छौँ भने working with upper Bollinger band गर्न लागिरहेछ। सो यसमा राम्रो मोमेन्टमहरू आउने नन लाइफमा पनि भनेर चाहिँ मैले अनुमान गरेको छु। यसको अलिकति नेगेटिभ पार्ट होइन हल्का भनेको चाहिँ यसले कारोबार रकम चाहिँ त्यति आउन सकेको छैन, एउटा कुरा भने चाहिँ त्यो भयो। तर जस्तै तपाईँले वृद्धि हेर्नुहुन्छ भने एकदमै राम्रो वृद्धि देख्न सक्छौँ है त। ओके, सो अहिलेको अवस्थामा चाहिँ है, अहिलेको अवस्थामा चाहिँ यो यहाँबाट फेरि रिकभर दिएर यो एरियासम्म गएर चाहिँ साइडवेजवाला प्याटर्न बनाएर अनि फेरि चाहिँ मुभ हुने कि जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ इम्पल्सिभ अपसाइड छ, कन्टिन्यू माथि जाने भनेर चाहिँ हामीले भन्न सक्छौँ है। राम्रो मुभहरू छ। सो एउटा चाहिँ सप्लाईको एरियामा गरेर एक दुईवटा रेड क्यान्डल बन्नु स्वाभाविकै एरिया हो, स्वाभाविकै हो है त। तपाईँले चाहिँ नन लाइफको स्टकहरूलाई पनि मजाले हेर्न सक्नुहुन्छ है त। र हामीले कतिपय स्टकहरू चाहिँ यो एरियामा पनि सल्लाह दिएको थियौँ है। यसको जब लो ब्रेक भएपछि यो एरियामा किन्नको लागि पनि सल्लाह दिएको थियौँ। अहिले चाहिँ एउटा मेजर सप्लाईमा भएको भएर राम्रोसँग वृद्धि भएर गएपछि एक दुईवटा रेड क्यान्डल बनेर साइड वाइजको मुभ बनेर जानु फेरि एकदमै पावरफुल हुन्छ। जुनसुकै दिन यो एरियाबाट फेरि नन लाइफ बढ्न थाल्छ भने हामीले मजाले इन्ट्री गर्न सकिन्छ है। नन लाइफ सेक्टरलाई खासै नबढेको सेक्टर हो है। अब यसको रिट्रेसमेन्ट चाहिँ कस्तो आउँछ भन्ने हेर्ने है त। जबसम्म यसले चाहिँ यो वान क्यान्डलभन्दा योभन्दा माथि रहन्छ, जस्तै 13,367 भन्दा माथितिर रहन्छ, एकदमै सकारात्मक है त। त्योभन्दा तल गयो भने चाहिँ के विचार गर्नुपर्ने हुन्छ है, नत्र भने चाहिँ यो कन्टिन्यू माथि जाने भन्ने चाहिँ मैले चाहिँ अनुमान गरेको छु है त। जबसम्म वान क्यान्डलले पनि एटलिस्ट सेल सिग्नल दिँदैन, बेच्नलाई कुनै हतार गर्नु पर्दैन। यो हाईभन्दा माथितिर क्लोजिङ गर्ने अवस्था भयो भने यहीँको चाहिँ एउटा एसएल राखेर स्टप लस राखेर फेरि इन्ट्री सेटअपहरू चाहिँ लिन सकिन्छ। यसमा राम्रो पोटेन्सियल छ यो कम्पनीमा, यो सेक्टरमा पनि। लाइफमा के छ एकचोटि हेरौँ। ओके, लाइफमा पनि एउटा आफ्नो सप्लाईको एरियामा गएर चाहिँ यसले हल्का रिजेक्सन दिने कोसिस गरेको छ। सिमिलर प्याटर्न लाइफ र नन लाइफको, तर के चाहिँ याद गर्नु पऱ्यो भन्दा यो हाईहरू ब्रेक गर्दा, ओके, यो हाईहरू ब्रेक गर्दा कारोबार रकममा यस्तो डाइभर्जेन्स चाहिँ आउनु भएन क्या। जस्तै यहाँ हेर्नु त यस्तो डाइभर्जेन्स देखिरहेको छ नि त यहाँ है, यो एरियामा। जस्तै यो अब के गरेर हाई ब्रेक गर्ने, ये कारोबारले ब्रेक गर्ने भए भए त डाइभर्जेन्स देखिन्थ्यो। यहाँ चाहिँ हाम्रो लगभग एभरेज कारोबार रकम भनेको नै 1.4 बिलियनको थियो होइन। यो बेलामा हेर्छौँ भने हाम्रो 2 बिलियनको थियो, कम्तीमा पनि एक बिलियनभन्दा मास्तिरको कारोबार आइदियो, के सरी 1.2 बिलियनभन्दा कारोबार मास्तिर आइदियो भने चाहिँ राम्रो हुने देखिन्छ। सो भोल्युमको बेसिसमा चाहिँ डाइभर्जेन्स चाहिँ देखिनु भएन है त। र अलिकति सप्लाईको एरियामा छ, यो चाहिँ महत्त्वपूर्ण सप्लाईको एरियामा भएर यो एरियाले क्लियर गरेपछि चाहिँ इन्ट्री गर्दा बेटर हुने देखिन्छ। घट्दै आउँदा केही किताहरू पक्कै पनि राख्न सकिन्छ है त। यो पनि सप्लाईको एरियामा चाहिँ छ, यहाँ चाहिँ केही साइडवेज बस्न सक्छ है त। लाइफ र नन लाइफ उस्तै प्याटर्न हो, यसलाई नि हेर्न चाहिँ सक्नुहुन्छ तपाईँले। राम्रो पोटेन्सियल देखेको छु मैले यिनीहरूमा पनि, होटेलमा पनि राम्रै वृद्धि छ। सो हाम्रो स्टप लस यो एरियामा थियो, यहाँ चाहिँ अलिकति स्लाइटली स्टप लस ब्रेक गरे पनि हाम्रो लङ टर्मको स्टप लस भन्ने चाहिँ यहाँ थियो। सो यो पनि कन्टिन्यू माथि नै जाने भन्ने चाहिँ अनुमान गरेको छ। यो हाईहरू मजाले टेकन गर्न सक्छ है, यसले होटेलमा पनि कन्टिन्यू माथि नै जाने हो है। म्यानुअली के छ अवस्था? ओके, म्यानुअली यो एरियामा पुगेको छ, यहाँ चाहिँ केही अलिकति सप्लाईहरू फेस गरेको छ। सो मैले चाहिँ यसमा पनि त्यति राम्रो क्लियर मुभ देखेको छैन है अहिलेको अवस्थामा, किन भन्नु यहाँ चाहिँ एउटा गन्जागोल टाइपको प्याटर्न छ कि, यस्तो गन्जागोल टाइपको छ, अनि फेरि यो माथि गएको छ, फेरि यहाँ बढी साइडवेज बसेको छ, यो एरियामा पनि बढी साइडवेज छ, यहाँ पनि बढी साइडवेज बसेको भएर होइन, त्यही भएर यो चाहिँ अलिक गन्जागोल भएको भएर मैले चाहिँ यो हाईहरू ब्रेक गरेपछि यो एरियाहरूमा कस्तो रियाक्सन आउँछ त्यसको बेसिसमा चाहिँ गर्नको लागि सल्लाह दिन्छु। अल टाइम हाईको नजिक पनि छ है, अब आफ्नो स्ट्राटेजीको बेसिसमा गर्नु होला है। यसमा चाहिँ अहिले मैले चाहिँ त्यति कन्फिडेन्स मुभ चाहिँ देखेको छैन, म्यानुमा चाहिँ त्यति देखेको छैन। सो यो हाईहरू ब्रेक गरेपछि कम्तीमा पनि आफ्नो यो जोनतिर 1.6 एरियामा माथि गएपछि होइन बेरिस क्यान्डल सेन्स सिङ्गल बन्यो भने चाहिँ अनि चाहिँ के एक्जिट गर्न सकिन्छ। अहिले तपाईँहरूसँग छ भने कन्टिन्यू होल्ड नै गर्न सकिन्छ है त। वृद्धि हुँदै जाँदा चाहिँ मासतिरसम्म पनि जान चाहिँ सक्ला, तर त्यति क्लियर मुभहरू चाहिँ मैले चाहिँ देखाएको छैन कि यसमा, जस्तो अरू सेक्टरहरूको जस्तो है। अब यो च्यानलको भन्दा तल नै छ। अब स्टकमा अलिकति बढी फोकस गर्नु होला है। यहाँ चाहिँ अलिकति पनि बढिदिइहाले पनि काइन्ड अफ डाइभर्जेन्स देखिन्छ है, काइन्ड अफ डाइभर्जेन्सहरू पनि देखिन्छ। सो यो सेक्टर अलिकति सप्लाईको एरियामा पनि भएर इन्ट्रीको लागि चाहिँ अब अलिकति स्टकको बेसिसमा हेर्दा चाहिँ बेटर देखिन्छ। सो ट्रेडिङमा के छ एकचोटि हेरौँ है। ट्रेडिङ पनि यो डिमान्डको जोनबाट उठ्ने कोसिस चाहिँ गरेको छ है। ओके, डिमान्डको जोनबाट उठ्ने कोसिस चाहिँ पक्कै पनि गरेको छ है। यहाँ एउटा महत्त्वपूर्ण डिमान्ड हो यो। सो हामीले यो दुइटै डिमान्डलाई हेर्छौँ भने यहाँ आफ्नो पर्फेक्ट डिमान्डबाट चाहिँ आएर उठ्ने कोसिस गरेको छ। सो डिमान्डबाट बढेको भएर होइन यो हाईहरू मजाले जान सक्ने सम्भावना चाहिँ रहन्छ। एसएल भने यो लो नै है त, आफ्नो एउटा राम्रो डिमान्डबाट बढ्यो भएर मलाई लाग्छ। सो यसले यो गर्यो, यो प्याटर्न गरेर यसरी जान सक्छ। स्टप लस चाहिँ यो लोकै राखिदिँदा बेटर। अरू कुनै सेक्टर छ बाँकी? लाइफ नन लाइफ पनि भइहाल्यो। ओके, म्यानु भइहाल्यो, होम डेभलपमेन्ट ब्याङ्क पनि, होटेल सबै लगभग सबै नै सेक्टर्सहरू भइहाल्यो। Thank you.